विश्वभरका बौद्ध धर्मावलम्बीहरूको प्रमुख आस्थाको केन्द्र हो लुम्बिनी। विश्वका हरेक जसो कुनाबाट शान्तिको खोजी गर्दै बुद्ध जन्मस्थल लुम्बिनी आउने गर्दछन् भने कतिपय भने सुन्दरता र आनन्दको अनुभूति लिन लुम्बिनी आउने गरेका छन्। लुम्बिनीमा विभिन्न उद्देश्यले मानिस आउने गरेका छन्। कतिपय पर्यटकीय गन्तव्यको रूपमा लुम्बिनी आउने गरेका छन् भने कतिपय अध्ययन र अनुसन्धान गर्न आउने गरेका छन्। लुम्बिनीमा आउने अधिकांशले लुम्बिनीलाई सधैँभरि सिँगारिएको देख्न खोज्दछन्। बुद्ध जयन्ती तथा बुद्ध पूर्णिमाको अवसरमा सिँगारिने लुम्बिनीलाई सके सधैँभरि नसके हरेक पूर्णिमामा सिँगारिनुपर्ने लुम्बिनी पुगेका पर्यटकहरूको आवाज छ।
बुद्ध एउटा व्यक्तिगत चिज होइन, साझा सम्पत्ति हो हाम्रो। उहाँको एउटा उपदेश मानव जीवनलाई धेरै ठुलो भएको हुनाले यहाँ आउने व्यक्तिहरूले सधैँ आउँदाखेरि यसो झकिझ रमाइलो एकदम उज्यालो देखियो भने यो ठाउँ शान्त वातावरण राम्रो रहेछ, मान्छे उपदेश राम्रो सुन्ने जान सक्छ भन्ने कुरा हामीलाई लाग्छ कि यसमा कि।
अब यो बुद्ध जयन्तीमा जस्तै अरू पूर्णिमामा पनि यस्तै नै झलमल्ल भएको हामीले पनि हेर्न चाहन्छौँ। अनि हामीलाई पनि नेपाल देशलाई नै चिनाउने बुद्ध जन्मिएको देश लुम्बिनी।
बुद्ध जयन्तीको अवसरमा लुम्बिनी स्थित मायादेवी मन्दिर परिसर, पवित्र पुष्करिणी पोखरी र वरपरका क्षेत्रहरूलाई रङ्गी बिरङ्गी बत्तीहरूले झिलिमिली पारिएको हुन्छ। लुम्बिनीमा हरेक विभिन्न बौद्ध स्तूपहरू र विहारहरूलाई पनि आकर्षक ढङ्गले सजाइने गरिन्छ। बुद्ध जयन्तीमा सजाइने लुम्बिनीलाई विश्वले थाहा पाउने गरी सधैँभरि सजाउनु पर्ने स्थानीयको माग छ।
पूर्णिमा आफैमा विशेष छ, त्यसैले गर्दाखेरि बुद्ध पूर्णिमा मात्रै होइन, यो हरेक पूर्णिमामा यो सिँगारिनुपर्छ र यसलाई संसारका हरेक बुद्ध अनुयायीहरू, बुद्धिस्टहरू एकपल्ट पुग्नै पर्ने गरी स्थानको रूपमा विकास गर्न पनि जरुरी छ।
लुम्बिनीमा आधाभन्दा बढी विश्वका नागरिक आउने गरेको तथ्याङ्कमा उल्लेख छ। यो संख्यालाई बढाउन लुम्बिनी क्षेत्रको सौन्दर्य, विकास र पर्यटकीय महत्त्वलाई ध्यानमा राखेर लुम्बिनी विकास कोषले लुम्बिनीको चौतर्फी विकाससहितको योजना बनाउन जरुरी छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।